ब्यागको पार्ट 2 मा सबैजनालाई स्वागत छ।
फाइनल्ली मैले चाहिँ ब्यागको बडी चाहिँ यत्रो बनाएँ। मैले ब्यागको बडी पनि बनाएर सकिसकेको छु। हात चाहिँ लास्टै कालो आइरहेको छ साथीहरू, यति कालो चाहिँ कसम पनि छैन होइन, तर यस्तै छ। हाततिर नजाऊँ, कामतिर जाऊँ। अब यो चाहिँ एकदमै ठुलो बनेको छ है साथीहरू। ब्याग चाहिँ ठुलो, ल्यापटप पनि अट्छ, अटेर पनि मजाले अरू स्पेस पनि रहन्छ है। यो ब्याग चाहिँ मैले कति स्टेप बनाएँ भन्दाखेरि हिजो मैले तपाईँहरूलाई के अरे बेसको भाग भनेको यहाँसम्म हो। बेसको भाग हेर्नुहोस्, बेसको भागदेखि माथि गर्नुपर्छ। बेसको भाग भनेको पाँचौँ राउन्डसम्म थियो भने बेसको भाग छुटाउनको लागि चाहिँ यहाँ हेर्नुहोस्, एकै ठाउँमा 6वटा डबल क्रुस गरेको छ। यो बेसको भाग लास्ट हो, यहाँदेखि माथि छ त छैन नि होइन। यस्तै यस्तै एकै ठाउँमा डबल गरेको छैन, त्यही भएर यहाँदेखि गर्नुहोस्। एक, यो एक भयो, यो यहाँ यो ग्यापमा दुई हो, किनभने यो बाङ्गो छड्केछ, यसरी यसरी जान्छ, दुई हो। अनि यो तिन, यो ग्यापमा 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24 राउन्ड चाहिँ मैले बडीको भाग बनाएको छु है, हेर्नु है साथीहरू। अनि यो चाहिँ गर्ने कसरी भन्नुहुन्छ भने चाहिँ यो ग्याप नि सिधा गर्नको लागि चाहिँ यो ग्याप गर्नु पर्यो के। यो ग्याप पनि एक राउन्ड हो नि त, किनभने यसको चाहिँ यहाँ छ। यसरी यसरी गयो भने चाहिँ के यसरी गर्नु पर्यो, छड्के यतादेखि गर्नु पर्यो होइन। यहाँदेखि नभएदेखि चाहिँ मैले गर्ने त जसरी कि कर्नरबाट सुरु गर्ने हो भनेदेखि, नभए यहाँ तल बेसैदेखि हो भने चाहिँ बेसैदेखि चाहिँ कसरी सुरु गर्ने भन्नुहुन्छ भने यहाँ चाहिँ यसको बेसमा के छ भने साथीहरू हेर्नु, यहाँनिर बेसमा आधी उता यता फर्केको, आधी यता फर्केको छ। हो, यही हो हाम्रो स्टार्टिङ पोइन्ट भनेको। यो यता फर्केको छ, यो उता फर्केको छ। त्यही भएर यहाँदेखि गर्नु स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको ब्याग चाहिँ यता माथि छ बराबरीमा राख्ने, यसरी बराबरीमा राखेपछि यहाँ पनि बराबरी भइहाल्छ। अनि यहाँबाट 1, 2, 3, 4, 5, 6 गरेर गर्नुहोस् यहाँसम्म। मैले चाहिँ कति राउन्ड बनाएँ, 24 राउन्ड बनाएँ। बेस बाहेकको भाग 24मा बेस 5 जोड्दाखेरि कति भयो, हो 29 भयो होइन। 29 राउन्ड मैले बनाएको छु। यहाँदेखि यहाँसम्म चाहिँ मेरो 29 राउन्ड बनेको छ। अब भन्छ साथीहरू, यहाँदेखि चाहिँ अब यहाँ बिट मार्ने पालो मात्रै छ है। अब बिट मारेर हेरौँ है। बिट मार्दाखेरि चाहिँ तपाईँलाई ठुलो खालको बिट यति धेरै मनपर्छ भने त्यत्रै 3-4 राउन्ड लगाउनुहोस्, सानो मनपर्छ भने 1 राउन्ड 2 राउन्ड लगाउनुहोस्। मैले कति राउन्ड लगाउँछु त्यो म तपाईँहरूलाई देखाउँछु। अब बिट मार्न सुरु गरौँ है त। अब हेर्नुहोस्, बिट मार्न चाहिँ हामीले एकदम इजी छ। सबैभन्दा राम्रो चाहिँ बलियो पनि राम्रो पनि सिङ्गल क्रुस नै हुन्छ, त्यसैले सिङ्गल क्रुस नै गर्ने। यहाँ स्लिप स्टिच गरेको छु। अब यहाँ एक चेन तान्ने, बडीको भाग सकेर यो चाहिँ बेसको भाग, के अरे भन्छ, बिट मार्ने तरिका। अब यो जुन ठाउँ स्लिप स्टिच गरेको छ त्यही ठाउँबाट सिङ्गल क्रुस गर्नलाई स्टार्ट गर्नुहोस्। अब यसमा पनि नजान्ने केही छैन। प्रत्येक घरमा यसरी दुईटै लुप लिएर सिङ्गल क्रुस गर्दै जाने। यो दुईटै लुप एक साइडको होइन, यो दुईटै हो। एक साइडको भनेको यो हो, ब्याक भनेको यो हो, यतापट्टिको फ्रन्ट। तर यसमा चाहिँ सिङ्गल क्रुस गर्दाखेरि दुईटै लुपलाई लिएर यसरी अगाडिबाट सिधै बाहिरबाट भित्र गरेर यसरी प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै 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 राउन्ड लगाउनुहोस्। आफूलाई जति राउन्ड मनपर्छ त्यति राउन्ड लगाउनुहोस्। मैले चाहिँ लगभग 2 राउन्ड मात्रै लगाउँछु, किनभने मेरो ब्याग अब ठुलो भइसकेको छ। धेरै राउन्ड लगायो भनेदेखि अझै अग्लो हुन्छ, नराम्रो देखिन्छ। यसरी नै यही काम तपाईँले मनपर्ने खालको बिट बनाउनुहोस्। यो पुरै बनाउँदा लामो भिडियो हुन्छ, अरू पनि हुन्छ बनाउनु छ। सो मैले यति देखाएको मात्रै हो। यस्तो बनेको चाहिँ बिट मार्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब यो काम चाहिँ यसरी सबै सरर एक राउन्ड ल्याएर यहीँनिर स्लिप स्टिच गरेर जोड्नुहोस्। अनि फेरि अरू राउन्ड बनाउन चाहनुहुन्छ भने पनि बनाउनुहोस् है त। मैले पनि यो बिट मारिसकेर मैले चाहिँ दुई फन्का लगाउँछु, दुई फन्का लगाएर आउँछु। दुवै फन्का सिङ्गल क्रुस नै हुनेछ है।
अब चाहिँ मेरो 2 राउन्ड कम्प्लिट हुँदैछ है। लास्टमा आएर यहाँनिर मेरो 2 राउन्ड कम्प्लिट हुन्छ। अनि त्यसपछि यहाँनिर स्लिप not गर्नु, यस्तो स्लिप not गर्नुको सट्टामा यो धागोलाई चाहिँ कट गर्नुपर्छ। यो धागोलाई चाहिँ यसरी कट गरिसकेपछि यत्तिकैमा स्लिप not नगर्ने, यसरी धागोलाई निकालिदिने। अनि त्यसपछि यसलाई यो झोलालाई यसरी घुमाउने। अनि त्यसपछि यो छ नि स्टार्टिङको चेन घर अघिको हो, त्यहाँबाट चाहिँ भित्रबाट बाहिर यसरी दुइटै लुपमा लिएर यो धागोलाई यता ल्याउने। अनि त्यसपछि यहाँ मुनिबाट यो छ नि यो मुनिको यो यहाँको यो दुईवटा लुपको यताको साइडको यो मुनि स्लिप not नै गर्दा नि हुन्छ, तर यो चाहिँ फिनिसिङ जोइन्ट पोइन्टहरू नदेखियोस् भन्नुको लागि यस्तो बनाउने हो। यसरी यो एकपट्टिको मात्रै लुपमा यसरी भित्रबाट छिराएर यो धागोलाई यसरी भित्र तानिदिने। यसरी तान्दाखेरि चाहिँ यो जोइन्ट पोइन्ट चाहिँ देखिएन, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यहाँ। अब चाहिँ यो धागोलाई चाहिँ यता तल ल्याएर मजाले यसलाई चाहिँ लुकाउनु पर्ने हुन्छ। यसरी तल ल्याएर, निकै तल ल्याएर एउटा गाँठो बनायो भनेदेखि दह्रो हुन्छ। यसरी देखिएन भने पनि भनेको कुरालाई याद गरेर सिक्नु होला। अब चाहिँ हेर्नुहोस् यहाँ जोइन्ट पोइन्ट देखिएको छैन साथीहरू। अब चाहिँ ब्याकको चाहिँ होइन, बडीको पार्ट चाहिँ सकियो क्या। मैले चाहिँ 2 राउन्ड मात्रै बुनेको छु, हेर्न सक्नुहुनेछ। अब चाहिँ स्टार्ट गरौँ यसको डोरी। अब डोरी बनाउनलाई चाहिँ यो ओलिभियाको धागो चाहिँ डबल बनायो भने, जुनसुकै धागो नि अलिकति बाक्लो बनायो भनेदेखि चाहिँ डोरी चाहिँ दह्रो हुन्छ। त्यसैले मैले डबल लिइराखेको छु धागो। यसमा पनि स्टार्ट गरौँ। एउटा स्लिप not बनाएर सुरुमा एउटा स्लिप not बनाएर दुईटा चेन तान्ने, 1 2। अनि त्यसपछि दुईटा चेन तानिसकेपछि यो एउटा चेन छोडेर यो फर्स्टको चेनको एउटा लुप ब्याक लुपमा यसरी सिङ्गल क्रुस गर्ने। सिङ्गल क्रुस गरिसकेपछि यसरी समाएको छ, यसलाई छोडिदिने। अनि अब फेरि यसलाई चाहिँ पल्टाउने हो कि यसरी घुमाउने हो। अनि यसरी घुमाउने। अनि त्यसपछि यो छ नि यो लुप, यो देखिरहेछ माथिको उठेको यस्तै हुन्छ, जसले बन्दा नि यस्तै बन्ने हो। यहाँनिर यहाँ भित्र छिराएर अब यसरी धागोलाई यसरी तानिदिने। अब चाहिँ यहाँ चारवटा भयो। अब अलिक टाइट बुन्नुहोस् है बुन्दाखेरि, अनि तन्किँदैन। यो चारैवटामा यो धागो छिराउने, फेरि पनि यसरी घुमाउने। अनि अब चाहिँ यो दुईटा मात्रै होइन कि यहाँभन्दा तल पनि छ दुईटा, किनभनेदेखि यो चाहिँ मैले दुईवटा धागोको बनाएको छु नि त, त्यही भएर हो। यो सबै चारैवटा धागोलाई यसरी छिराउने अनि यहाँ तान्ने यो धागो, अनि फेरि यसरी घुमाउने यसरी। अनि यो घुमाइसकेपछि यो माथि उठेको भाग छ, फेरि यो उठेको भागमा यहाँबाट यसरी यस्तो गरेर यो चारैवटा धागोलाई, यहाँ चारवटा धागो छ, चारैवटा धागोलाई चाहिँ मा चाहिँ यसरी छिराएर यस्तो गर्ने। अनि त्यसपछि फेरि तान्ने धागोलाई, अनि फेरि घुमाउने। अब सेम प्याटर्न सरासर यो उठेको भागलाई यो उठेको भागलाई यसरी टाइट बुन्दाखेरि चाहिँ गाह्रो हुन्छ है। सेम प्याटर्न अब फेरि यो चारैवटालाई यसरी, अनि फेरि यो धागो तानेर ल्याएर यस्तो, अनि फेरि यसरी अब यो बन्दै गइसक्यो डोरी चाहिँ। अब सरासर यस्तै गरेर आफूलाई जत्रो चाहिएको छ डोरी त्यत्रै बनाउनु होला। यसरी नै अब बुन्दै जानु होला। आफूलाई जत्रो मन परेको, लामो मन परे लामै, छोटो मन परे छोटै बनाउनु होला। मैले कत्रो बनाएँ भनेर म तपाईँहरूलाई देखाउने नै छु।
अब चाहिँ यो डोरी पनि कम्प्लिट भइसकेको छ। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ, यस्तो हुन्छ। यो डोरी चाहिँ मेरो 172 सिएमको छ है, सिएम सेन्टिमिटर, 172 सेन्टिमिटरको छ। मेरो जत्रै ब्याग बन्यो भनेदेखि चाहिँ त्यत्रै बनाउँदा हुने भयो। अब चाहिँ यो ब्यागमा यो डोरी लगाउने तरिका सिकौँ है। यो ब्यागमा डोरी लगाउनलाई चाहिँ हामीले ब्यागलाई यसरी राख्नुपर्छ। सुरुमा यता यहाँ बराबरी छ है, मुख बराबरी बनाएर यसरी मुख बराबरी पारेर यसरी राख्नुपर्छ यसरी। अनि त्यसपछि यहाँ चिनो लगाउनु पर्छ। यहाँ यस्तो गर्दा सिधा सिधा भयो नि हैन। अब यो छेउमा यहाँ चिनो लगाउने, यो यसमा परेको छ। यसमा चाहिँ अब स्टिच मार्कर हुनेहरूले स्टिच मार्कर लगाउने, मेरो चाहिँ छैन, त्यसैले यहाँ मैले यो डोरीको चाहिँ मार्क लगाइरहेको छु यसरी। अनि सेम काम फेरि यता पनि गर्ने, यहाँबाट सिधा यहाँनिर परेको छ यसमा। अब यसमा पनि मार्क गर्ने, यसलाई पनि चिन्ह लगाउने, यसरी चिन्ह लगाइदिने। अनि त्यसपछि चिन्ह लगाइदिइसकेपछि अब लगाउनु पर्यो डोरी। डोरी लगाउँदाखेरि चाहिँ मेरो जत्रै ब्यागको लागि आफ्नो आफ्नो ब्यागको साइजको अनुसार हुन्छ। यो चाहिँ अब एक यस्तो खालको यो तिनवटा डबल क्रुस गरेको, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटालाई छोडेर पाँचवटाको देखि छको ग्यापमा, पाँचदेखि छको ग्यापमा रहेको यो यसमा यसरी भित्रपट्टिबाट क्रुस छिराएर 1 2 3 4 पाँचवटाको पाँचवटा पछिको ग्यापमा यो धागोलाई तानिदिने, यो डोरीलाई, यो यसलाई। अब यसलाई तानिसकेपछि यहाँनिर चाहिँ यसो यहाँ मार्क लगाएको यतापट्टिकोमा बाहिरबाट तान्ने, पाँचवटा पछाडिकै हो यो पनि, 1 2 3 4 पाँचवटा पछाडिको होइन। अनि अब फेरि यो ठ्याक्कै यतापट्टि भित्रबाट क्रुस छिराएर भित्रबाट तान्ने यो डोरीलाई यसरी। अब फेरि यतापट्टि पनि यहाँदेखि यो डोरीलाई यहाँ हालेको छ, यहाँदेखि पाँचवटा, 1 2 3 4 5, पाँचवटा पछाडिको यो ग्यापमा बाहिरबाट भित्र क्रुस छिराएर यो डोरीलाई यसरी तानिदिने। अब यो यसलाई यसरी तान्नुहोस्, यसको सेप यस्तो बसिसक्यो। अब सेम काम चाहिँ फेरि यतापट्टि पनि गर्नु पर्यो। यो डोरी बटारिनु भएन, यसरी सिधा सिधा लानुहोस्। अनि त्यसपछि यता पनि गर्नुहोस्, 1 2 3 4 5, 5 नम्बरको पाँचवटा पछाडिको यो ग्यापमा भित्रपट्टिबाट बाहिर भित्रपट्टिबाट क्रुस छिराएर यो धागोलाई यो डोरी तान्नुहोस्। यसरी बटारिन दिनु हुँदैन, यो डोरीलाई चाहिँ बटारियो भने बिग्रिन्छ। अनि त्यसपछि यसरी सिधा समाएर ल्याउने नबटारिकन। अनि यो मार्क लगाएको ठाउँको यो ग्यापमा बाहिरबाट भित्र क्रुस छिराएर डोरीलाई बाहिर तान्ने। अनि त्यसपछि फेरि पनि यतापट्टि घुमाउने। अनि यही स्टिच मार्क लगाएको ठाउँमा भित्रपट्टिबाट क्रुसलाई छिराएर बाहिरपट्टिबाट डोरीलाई भित्र तान्ने यसरी। अब यहाँदेखि फेरि पाँचवटा गर्ने, 1 2 3 4 5, 5 पछाडिको यो ग्यापमा बाहिरबाट भित्र क्रुस छिराएर डोरीलाई बाहिरपट्टि तान्ने यसरी। अब पुरै तान्ने, पुरै तानेपछि ब्यागले आफ्नो सेप लिन्छ। अब चाहिँ यो फिनिसिङ धागो हो, यो फिनिसिङ नभएको कारणले यसरी निक्लेको। यसरी अब ब्यागले आफ्नो सेप लिइसकेको छ। कहाँ गयो यसरी। अब ब्याग चाहिँ यस्तो बनिसक्यो, हेर्नु है। अब यसलाई जोड्ने तरिका, यसलाई यसरी यस्तो गर्ने, यसरी यसलाई पनि यसरी लाने सिधा सिधा। अब यस्तो तरिकाले राखेर सियोले या कुरुसले नै जोड्दा पनि हुन्छ है। मैले चाहिँ यसलाई सियो होइन कुरुसले जोड्ने भए सियोले नि जोड्छु म चाहिँ कहिले कहिले, कुरुसले नि। यसरी यो दुईटै टुप्पोलाई यता तल धागो नबटारिकन ल्याएर यसरी खप्टाउने, यसरी यो सानो भाग छ, यताको पनि यो सानो भाग छ, तिनीहरूलाई ठ्याक्कै मिलाएर बराबरीमा यसरी राख्ने। अनि राखिसकेपछि यताको यो घर, यो घरबाट मुनिको यो डोरीलाई तान्ने, यो चाहिँ सियोले सिलाउँदा नि हुन्छ यसरी। अनि त्यसपछि अब मुनिबाट तान्नु पर्यो फेरि दुइटैमा पर्ने गरी यसरी। भिडियो लामो भएर साथीहरू अपलोड नै हुँदैन। अब यो यसरी नै फेरि यसलाई तान्ने। अब जोडिँदै गयो है साथीहरू। अब फेरि पनि अर्कोचोटि पनि मिलाएर गर्ने, यो चाहिँ आफैले मिलाउनु पर्ने हुन्छ, कता कता लोच हुन्छ त्यता त्यता मजाले सिलाउनु पर्छ। यसरी नै जोड्नु होला तपाईँहरू पनि, मैले पनि जोड्छु। यो जोडिसकेको छ, दह्रो बनाउनुलाई मात्रै डबल त्रिपल गरेको हो। भिडियो लामो हुन्छ, म जोडिसकेर आउँछु है त। ब्याग चाहिँ यो डोरी यहाँनिर जोडेर रेडी भइसकेको छ। त्यस्तो मजाले देखिँदैन पनि, मजाले जोड्नुपर्छ कि यसरी। अब यसमा चाहिँ यहाँनिर बटम लगाउन मात्रै बाँकी हो। अनि भित्री लगाउने इच्छा हुनेले भित्री लगाउने, भित्री लगाउन इच्छा नहुनेले नलगाउने। यो ब्याग चाहिँ अब चाहिँ बटम यस्तो यो म्याग्नेट बटम ठुलो खालको छ, त्यही भएर यो चाहिँ एकदम दह्रो हुन्छ है। यो बटम लगाउनलाई हेर्नुहोस्, एक यहाँदेखि यहाँसम्म गर्ने, यो थ्री थ्री डबल कुरुस गरेको 1 2 3 4 5 6 7 8 9 10 वटा छ। 10 वटा छ भने यिनीहरूलाई डिभाइड गरेर बिचमा बनाएर राख्नु पर्यो। जतिवटा छ तपाईँहरूको त्यसैलाई डिभाइड गरेर बिचमा पारेर राख्नुहोला। यसको मतलब यसमा चाहिँ 1 2 3 4 5, 1 2 3 4 5 भनेपछि यहाँनिर यो बिचमा राख्नु पर्यो, यो 5 र यताको 5 र यताको 5 को बिचमा राख्नु पर्यो यो बटन चाहिँ। त्यसको लागि चाहिँ अब 1 2 3 4 5 भनेपछि यताको यो एउटा घर, यताको यो 5 वटाको यो एउटा घरलाई बिचमा पारेर यसरी भित्री लगाउने हो भने चाहिँ अगाडि नै बटन लगाउन मिल्दैन है साथीहरू। यसरी भित्रपट्टिबाट, यसरी भित्रपट्टिबाट बटन राखेर यसरी निकाल्ने अनि यहाँ ठ्याक्क यसरी लगाउने। मैले चाहिँ भित्री लगाउने हो, तपाईँहरूलाई देखाउनलाई मात्रै मैले यसरी गरेको। अहिले यो मैले फेरि उक्काउनु पर्छ, यस्तो गर्ने अनि यतापट्टि अर्कोपट्टि पनि सेम काम गर्ने। भिडियो एकदमै लामो भएको छ, अपलोड नहुन सक्छ। यताकोपट्टि पनि 1 2 3 4 5, 1 2 3 4 5 बराबरै छ नि त, त्यही भएर 1 2 3 4 5 र यताको 5 को यो दुईटा घरको बिचमा पारेर, यो दुईटालाई को बिचमा पारेर यसरी लगाउने। अनि यो लगाइसकेपछि बल्ल भइसक्यो भित्रबाट लगाएको है। अब यहाँ माथि चाहिँ यसलाई कभर गर्नलाई यो बटम माथि फुल राख्ने गरेको छु। यो बटम माथि राख्ने फुल चाहिँ म अर्को पार्टमा देखाउँछु, फुल मात्रै बनाएर।
अहिले चाहिँ यति नै। यो यहाँनिर सामान्य हो त्यो फुल भनेको, सायद बनाउनु तपाईँहरूलाई पनि आउन सक्छ। अब चाहिँ हेर्नुहोस् है साथीहरू, ब्यागको फाइनल लुक चाहिँ यस्तो भएको छ। यो भित्र केही सामान लगाएको छैन, हेर्न सक्नुहुनेछ है, सपक्कै छ। सपक्कै हुँदाखेरि पनि यो ब्यागको चाहिँ यस्तरी लुक्स चाहिँ यति राम्रो देखिन्छ क्या। अब होइन, बसेरै देखाएको छु, उठेर देखाएको भए हुन्थ्यो होला, बसेरै देखाएँ। यसमा चाहिँ अब ट्याक्क लगाएर अलिअलि सामान लगाएपछि या नलाए पनि यो ठक्क बस्छ, किनभने यसको बेसको भाग बनाएको छ नि त, त्यही भएर हो साथीहरू। यो चाहिँ ठक्क लगाएर बस्दाखेरि कस्तो देखिन्छ त हेर्नु है। बस्दाखेरि चाहिँ यो ब्याग चाहिँ यस्तरी यस्तो देखिन्छ। मेरो कोठाको हालत चाहिँ यस्तै छ साथीहरू, माइन्ड नगर्नु होला। यस्तो देखिन्छ है ब्याग चाहिँ बस्दाखेरि चाहिँ यसरी बस्छ। हस् त साथीहरू, राम्ररी सिक्नु होला। यसमा चाहिँ भगवती रिङ अनि यहाँ भित्री अनि यहाँनिरको फुल लगाउनु मात्रै बाँकी हो। त्यो चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार हुन्छ। तपाईँहरूको इच्छा छ भने लगाउनुहोस्, नलगाउने इच्छा छ भने नलगाउनुहोस्। ठक्क बस्दाखेरि यो ब्याग चाहिँ यस्तो देखिन्छ है। यो भित्र केही सामान लगाएको छैन साथीहरू, सामान लगाएपछि त बस्छ नै, सामान नलाउँदाखेरि पनि ब्याग चाहिँ यस्तो देखिन्छ। धन्यवाद।